जहाँ विशेष विशेष छ त्यहाँलाई त्यहाँ रोकेर भिडियोहरू विशेष फोकस लिनेछु। र यो यति बेला तपाईँहरूले यो हेर्न सक्नुहुनेछ, म यो रोड बाटो हुँदै आएको हो र यो बाटोदेखि यतातिर यो विशेष गरेर ढोरपाटन बागलुङ जोड्ने मोटर बाटो रहेको छ र यो खोला यो सपलाङ खोला भन्ने गरिन्छ यसलाई। र यसमा अहिले बाटो नयाँ ट्र्याक माथितिर अर्को बाटो खनिएको रहेछ र यो बाटो रोकिएको रहेछ। त्यसैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो बाटो अहिले बजेट परेको। आज जाडो छ, मौसम बादल लागेको छ, एकदमै जाडो छ। यस्तै बावजुद पनि हामी जाँदैछौँ है त। हाम्रो विशेष यो जङ्गलतिर दाउरा खोज्न जाने काम रहन्छ यो बाटोबाट है त। साथीहरू अन्तिमसम्म जोडिनु होला है त। फुलहरू छन्, यो रहेको छ अल्लो पुवाको फुल। यसलाई यो गेरा छ यसभित्र हेर्न सक्नुहुनेछ, यो अल्लो हो। यो चाहिँ बिक्री हाम्रो गौमुखी गाउँपालिकाले अन्य बाँझो लगायत अन्य खाली सामुदायिक वनहरूमा बिउ बिजन। साथीहरू हामी दाउरा हेलो सम्पूर्ण साथीहरू, welcome छ यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि एउटा नयाँ विशेष भ्लगको साथमा आएको छु। आज सतरडे शनिबार बिडाको दिन है। र म आज यो यतातिर विशेष गरेर वनतिर दाउरा काट्नको लागि अथवा आज शनिबारको दिन दाउरा गर्नको लागि आउँदैछु। आउँदै गर्दा आजको विशेष हजुर कान्छा वरिपरिका भिडियोहरू पनि आजको भ्लगमा लिने कोसिस रहेको छ। र म यति बेला यो सपलाङ खोला भन्छ यसलाई, यो सपलाङ खोलाको नजिक यहाँनिर आइसकेको छु र यहाँ वरिपरिका दृश्यहरू के कस्तो छ त तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। त्यसैले अन्तिमसम्म भिडियो हेर्नु होला साथीहरू। आजको विशेष गाउँघरको अर्ग्यानिक भ्लग आएको छ, अन्तिमसम्म हेर्नु होला। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। र यो विशेष यहाँ म जहाँ विशेष विशेष छ त्यहाँलाई त्यहाँ रोकेर भिडियोहरू विशेष फोकस लिनेछु। र यो यति बेला तपाईँहरूले यो हेर्न सक्नुहुनेछ, म यो रोड बाटो हुँदै आएको हो र यो बाटोदेखि यतातिर यो विशेष गरेर ढोरपाटन बागलुङ जोड्ने मोटर बाटो रहेको छ र यो खोला यो सपलाङ खोला भन्ने गरिन्छ यसलाई। र यसमा अहिले बाटो नयाँ ट्र्याक माथितिर अर्को बाटो खनिएको रहेछ र यो बाटो रोकिएको रहेछ। त्यसैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो बाटो अहिले बजेट परेको थियो र यो बाटोले हेर्न सक्नुहुन्छ यतातिर हुँदै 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 गएर माथि डोजरले यहाँनिर खनिरहेको अवस्था छ। यो बाटो तीव्र गतिमा काम भइरहेको देख्न सक्छौँ, जसले गर्दाखेरि यो तलको बाटोहरू अवरुद्ध भएर यतातिर सहायक बाटो, यतातिर मानिसहरू यतातिरबाट यो वैकल्पिक बाटो प्रयोग गरिएको रहेछ। म यतातिरबाट आएर यहाँको अवस्था तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। यो बाटो तीव्र गतिमा चलिरहेको छ र यो विशेष गरेर यो बाटो माथि जैरे हुँदै बागलुङ जोड्ने मोटर बाटो रहेको छ भने अहिले सम्भवतः लगभग बजेट नजिक नजिक सकिन लागेको जानकारीमा आएको छ। हेर्न सक्नुहुनेछ यो बाटो यतातिर यसो रहेको छ भने यसरी यो अब हामी यो बाटो हुँदै हामी यो साका बाटोबाट यतातिर आएका छौँ र यो बाटोमा हामीले यो मानिसहरूलाई रोक्नको लागि यहाँनिर यस्तो लेखिरहेको छ, बाटो बन्द भएकोले तल्लो बाटो प्रयोग गर्नुहुन जानकारी गराइन्छ भनेर यो समितिहरूले बोर्ड टाँसेको छ, हेर्न सक्नुहुन्छ। जसले गर्दा यो यतातिरबाट यो वैकल्पिक बाटो हिँड्नुपर्नेछ। वैकल्पिक बाटो भने अहिले तत्कालको लागि किनकि कामहरू भइरहेको छ, ढुङ्गाहरू खसिरहेको छ, त्यसैले रोकिएको अवस्था हो। केही समयपछि हामी यतातिर माथितिर जाँदैछौँ दाउरा गर्नको लागि। यो पारीको एरिया हेर्न सक्नुहुन्छ, एकदम यो गिटीको खानी रहेको छ, एरियामा गिटीको खानी रहेको छ अत्यन्तै। यो एरियामा यति बेला पानी सुक्खा भएको छ। अब हामी दाउरा गर्नको लागि वनतिर जाँदैछौँ। मेरो यतातिर रहेको छ। आज हामी वनतिर जाँदैछौँ माथितिर। यति बेला वनतिर दाउरा काट्न पनि गाह्रो छ। वनमा सबै सामुदायिक वनहरू भइरहेका छन्, त्यहाँनिर शुल्कहरू लिने गरिन्छ। सधैँ दाउरा काट्न पनि गाह्रो छ। चिसो मौसम छ, आज मौसम पनि अलिकति बादल लागेको छ, अत्यन्तै चिसो छ। र यो पारीको एरिया सागबारी, त्यसै गरी एरियाहरू पर्छ। यो खानी, गिटीको खानी हेर्न सक्छौँ यहाँनिर कति छन् कति है त। साथीहरू, हामी वनको नजिक नजिक आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ हामी त्यो धेरै तल रोड बाटो खन्ने तल थियो भने त्यसबाट यो रोड हुँदै रोड हुँदै हामी यता सागबारी हुँदै यहाँ माथि जुन तपाईँले हेर्न सक्नुहुनेछ यो रोड बाटो त्यहाँ खन्ने काम छ। त्यहाँबाट हुँदै हुँदै यो रोड बाटो हुँदै हामी सागबारी हुँदै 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 यहाँनिर यो ओपल भन्ने स्थान नजिकमा आइपुगेका छौँ। भने यतातिर बाटो पारीतिर गएको छ, बागलुङ जोड्ने बाटो पारी रहेको छ। हामी यो त वनतिर आउँदैछौँ। केही मानिसहरू खर काट्नको लागि पारीतिर खर काट्दै हुनुहुन्छ, हेर्न सक्छौँ। भने हामी अब यतातिर यो जङ्गलतिर दाउरा खोज्न जाँदैछौँ हामीहरू है त साथीहरू। अवश्य पनि हामी थकाइ लागेर बसिरहेको अवस्था हो, थकाइ लागेर बसिरहेका छौँ। र अब एकछिनमै हामी यो जङ्गलतिर जाँदैछौँ। आज जाडो छ मौसम, बादल लागेको छ, एकदमै जाडो छ। यस्तै बावजुद पनि हामी जाँदैछौँ है त। हाम्रो विशेष यो जङ्गलतिर दाउरा खोज्न जाने काम रहन्छ यो बाटोबाट है त साथीहरू। अन्तिमसम्म जोडिनु होला है त। हामी डोको बोकेका छौँ, डोको त्यसै गरी बन्चरोहरू साथमा छन्। यो उता जाने बाटै छैन, बन्द भइसकेको छ। यतातिर खरहरू आइरहेको देख्न सक्छौँ। विशेष विशेष रहनेछ। हामी जङ्गलतर्फ प्रस्थान गरिरहेका छौँ। सबै सामुदायिक वन छन्, दाउरा काट्न पनि पैसा तिर्नुपर्नेछ। हाम्रो यो वनमा विशेष अल्लो अर्थात् पुगाहरू पनि रहेका छन् र अहिले यो पुगाको फुल अर्थात् बिउलाई प्रति केजी रु 10,000 भनेर धेरै मानिसहरू यो रात दिन नभनी पुगाको फुलहरू खोजिरहेका छन्। म तपाईँहरूलाई देखाउन चाहन्छु यो पुगा, यसलाई भन्ने गरिन्छ यहाँ रहेको छ यो हो पुगा। ल हेर्नुहोस् साथीहरू, यसमै फुलहरू छन्। यो रहेको छ अल्लो पुगाको फुल। यसलाई यो गेरा छ यसभित्र, हेर्न सक्नुहुनेछ। यो अल्लो हो। यो चाहिँ बिक्री हाम्रो गौमुखी गाउँपालिकाले अन्य बाँझो लगायत अन्य खाली सामुदायिक वनहरूमा बिउ बिजन उत्पादन गर्नको लागि खरिद गरिरहेको अवस्था गर्ने कुरा भएर मानिसहरू यो पुगा खोज्न एकदमै लागेका छन्। यहाँ हेर्न सक्छौँ धेरै छन् पुगाहरू, अल्लोहरू यो पुगा यस प्रकार रहेको छ। धेरै छ पुगाहरू, हेर्नुहोस् यो वनभरि तन्नै देखिन्छ। साथीहरू हामी दाउरा अब चिरेर भ्याइसकिएको छ। अब केही समयमै पाजेर अब हामी घरतिर जाने कोसिस गर्दैछौँ। म चाहिँ यता थकाइ लागेर बसिरहेको छु चिरेर। यो एकदमै यो क्षेत्र पहिरै पहिरो गएको छ, एकदम पहिरो गएर खोलाको बगर आएको छ र यसैमा पहिरोले लिएको दाउरो आजको चिरेर घरतिर लाँदैछौँ। आजको भिडियो विशेष गरेर तपाईँहरूलाई यो वनतिर दाउरा काट्नको लागि पनि सामुदायिक वनमा त्यतिकै जान मिल्दैन, एउटा अनुमति लिएर मात्र दाउरा चिर्न जानुपर्छ। त्यसैले आजको यो शनिबार सतर्डे हामी दुईजना दाउरा लिन गएका छौँ र दाउरा चिर्ने काम पनि भइसक्यो भने अब पाँच्ने काम हुन्छ र घरतिर जाँदैछौँ। यस्तै यस्तै विशेष भिडियोहरू तपाईँहरू समक्ष आउने गर्छ। गाउँघरका आपदा अर्ग्यानिक भिडियोहरू तपाईँहरूलाई कस्तो लागेको छ, आजको यो विशेष वनतिर दाउरा भ्लग के कस्तो लाग्यो तपाईँको विचार कमेन्टमा जनाइदिनु होला। नयाँ जोडिएका साथी हुन्छन् च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। अन्तिमसम्म भिडियो हेर्ने कोसिस गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो यात्रा घरतर्फ हुनेछ। अत्यन्तै यो बगर रहेको छ, धेरै ठुलो बगर रहेको छ भने यतातिर एक डोका पुग्नै आँटेको छ र अर्को डोका दुई डोका गरेर हामी दुवैजना घरतिर प्रस्थान गर्दैछौँ। यो माथि धेरै माथि टपमा आएका छौँ है साथीहरू।